हेलो एभ्रिवान, र गाइस अहिले चाहिँ म जान आँटेको छु कहाँ भन्दाखेरि चाहिँ ब्याङ्क बोजूलाई लिएर है। र म चाहिँ 2-3 दिन चाहिँ ग्याप गरेको थिएँ, फेसबुकमा भिडियोहरू हालेको थिइनँ, किन भन्दाखेरि चाहिँ आफूले आफूलाई पनि टाइम दिएको थिएँ, अलिकति रिल्याक्स फिल गरेर चाहिँ घरमै बसेको थिएँ नि त, खाँदै सुत्दै होइन। अन्त त्यही हो, अहिले फिलहाल चाहिँ खाँदै सुत्दै भन्दा पनि अब एक दुईवटा कामले गर्दा पनि बिजी थिएँ र भिडियो हाल्नु सकेको थिइनँ। र त्यो चाहिँ हाल्दिनँ, पब्लिकली गर्दिनँ कतिवटा कुराहरू, फेरि सबै कुराहरू पब्लिकली गरेको राम्रो पनि होइन भनेर चाहिँ जब टाइम आउँछ तपाईँहरूलाई म त्यति बेला अनाउन्समेन्ट गर्नेछु। सो फिलहाल चाहिँ म 2-3 दिन त्यो ग्यापमा थिएँ। र आज चाहिँ गाइस बाजे बोजू होइन, हाम्रो थाहा छ तपाईँहरूलाई बाजे बोजू, यता हेर्नु बोजू, बोजू र बाजेको घर बनिँदैछ, तपाईँहरूलाई थाहै छ होइन। र अब कतिवटा कामहरू त कतिजनाले सघाउनु भएको छ, अब सिमेन्ट इँटाहरू भयो है, तर कति खर्च लाग्छ, 1.5 लाखभन्दा ज्यादा खर्च लाग्छ। त्यसमा चाहिँ अब तपाईँहरू कतिजनाले चाहिँ होइन 1000, 500, 100, 2000, 5000 गर्दै सघाउनु भएको छ बोजूको अकाउन्टमा है। मेरो जिपेमा पनि कतिजनाले, एक दुईजनाले हालिदिनु भएको छ, दिदीहरूले प्रायः चाहिँ बोजूको एकाउन्टमा हाल्नु भएको छ होइन। त्यो चाहिँ आज चेक गर्ने पैसा है, चेक गर्ने कति छ के छ है, त्यही हेरेर चाहिँ निकाल्नु पर्यो भनेको बोजूको। आज चाहिँ बोजूलाई बोकेर गएको छु। र तपाईँहरूले कतिजनाले भन्नुहुन्छ होला फेरि, चप्पल किन, जुत्ता किन लगाएन बोजूले? बोजूले कहिले जुत्ता लाउनु हुँदैन, किन? बोजूलाई सोध्छु अब, बोजू किन चप्पल लाउनु हुँदैन तपाईँ?
म लाउँदैन, लाउन आउँदैन म।
आउँदैन?
सक्दैन, हिँड्नु।
हिँड्नु सक्दैन। कहिले पनि लगाएको छैन नि?
कहिले लाउँदैन म।
बोजूलाई चप्पल दियो भने पनि बोजूले चप्पलै लाउनु हुँदैन हो, जुत्ता दिँदा पनि लाउनु हुँदैन। बानी अब क्या, बोजूलाई चप्पल जुत्ता बिनै हिँड्ने बानी हो त। त्यही भएर चाहिँ यसरी आज चाहिँ बोजूलाई म गाडीमा उठाएर लिएर जाँदैछु, मेरै घरको छेउमा छ नि त बोजूको घर, लिएर जाँदैछु है। जिरोदेखिको बोजूको घर जिरोदेखि स्टार्ट गरेर अहिले कम्प्लिट भइसकेको छ। कम्प्लिट भन्दा पनि सिलिङहरू लाउनु बाँकी छ र भित्र बेडहरू वार्डरोबहरू हाल्नु बाँकी छ अब हो। र टिनहरूको काम जुन चाहिँ छानाहरू लगायो अस्ति, अन्त इँटाहरू सिमेन्टहरू कति लाग्दैछ नि त होइन, त्यसमा चाहिँ बाँकीमा ल्याएको छ सामानहरू। अब दादाहरूले चाहिँ बिचरा बाँकीमा दिइराख्नु भएको छ, त्यो पैसा चाहिँ अब तिर्नु पनि त पर्यो है। अब बोजूको एकाउन्टमा चेक गर्ने आज पैसा कति छ के छ, अन्त केवाइसीहरू गर्नुपर्ने हुन्छ बोजूको है। अनि त्यो गरेर चाहिँ पैसाहरू निकालेर चाहिँ अब कति के छ थाहा छैन है मलाई, अब लाख रुपियाँ थुप्रेको छ कि छैन थाहा छैन, कति छ थाहा हो। अब हेर्छु, अब पुगेन भन्दा चाहिँ अब के गर्नु है, तपाईँहरूले कतिजना सघाउनु भएको छ, अब सबैजनालाई हात जोड्दै त माग्नु भएन, नपुगेको खण्डमा त आफै सघाउनु पर्यो मैले, किनभने यो कदम चाल्ने नै मै हो है, अनि नपुगेको खण्डमा मैले नै गर्नुपर्ने हुन्छ। र यति भन्दै आज चाहिँ बोजूलाई लिएर जाँदैछु ब्याङ्क हो, अनि गएर पैसा रुपियाँ के हुन्छ निकाल्ने, बा अब बोजूको पैसाबाटै अब कति के हुन्छ तिर्नुपर्ने हुन्छ। अब कति छ खोप, अब 50,000 चाहिँ क्रस भएको हुनुपर्ने हो, भएको होस् होइन, अनि मात्रै पुग्छ, नभए पुग्दैन हामीलाई तिर्नु, बाँकी तिर्नु हो। सो यति भन्दै अब चाहिँ म जाँदैछु गाइस बोजूलाई लिएर, र कति रकम थियो कति रकम छ होइन अब हेरौँ। र तपाईँहरू जतिजनाले अझै पनि सघाउनु चाहनुहुन्छ भने चाहिँ बोजूको एकाउन्टमा हालिदिनु सक्नुहुन्छ, बोजूको अकाउन्ट नम्बर माथि राखिदिएको छु है। इच्छा हुनेले 50 रुपियाँ पनि हाल्नुहोस्, तपाईँहरू 50 रुपियाँ हाल्दाखेरि केही जाँदैन होइन। कसैको तपाईँहरूको 50 रुपियाँले गर्दा कसैको अब घर बनिँदैछ, कसैको मुहारमा हाँसो आउँदैछ भने त्यो 50 रुपियाँ दिनु केही हुँदैन। 50 रुपियाँ 100 रुपियाँ त मान्छेले अहिलेको जमानामा गुट्का खाएर सक्छ होइन। हामी अब बाहिर अब मोमो चाउमिन खाँदै 100 रुपियाँ प्लेट हो, अन्त 50 रुपियाँ 100 रुपियाँ भए पनि सघाउनु लाज नमानिकन होइन, लाख रुपियाँ हाल्नुपर्छ भन्ने छैन, 1000 रुपियाँ हाल्नुपर्छ भन्ने छैन, 50-100 रुपियाँ पनि तपाईँहरूले डोनेट गर्नु सक्नुहुन्छ। सो यति भन्दै अब चाहिँ म लिएर जाँदैछु बोजूलाई, र अब के कसो हुन्छ फर्दर अब अगाडिको प्रोसेस तपाईँहरूलाई म अपडेट दिनेछु ल।